नमस्कार सबैजनामा। शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न प्रतियोगितात्मक परीक्षा तयारी गरेर बस्नुभएका सम्पूर्ण व्यक्तिहरूमा म नमस्कार एवं स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले नेपालका विभिन्न भूगोल सम्बन्धी विभिन्न किसिमका चाहिँ कुराहरू ल्याउने क्रममा आज नेपालमा रहेका प्रमुख तालहरूको भिडियो बनाएर ल्याएको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म आजको विषयवस्तु ढिला नगरी सुरु गर्न चाहन्छु। अब नेपालमा रहेका प्रमुख तालहरू भन्ने बित्तिकै यहाँहरूलाई धेरै सुन्नुभएको, पढ्नुभएको होइन पनि हुनसक्छ, जानेको पनि हुनसक्छ अथवा नजानेको पनि हुनसक्छ। त्यसकारण भिडियो हेरेर प्रतिक्रिया दिन भने नभुल्नु हुन हार्दिक अनुरोध गर्दै म विषयवस्तुलाई अगाडि बढाएँ। फेरि पनि अब रारा ताल हेर्नुहोस् है। रारा ताल, फोक्सुन्डो ताल, तिलिचो ताल, यी तिनैवटा तालहरूको बारेमा यहाँहरूले धेरै सुन्नु भएको छ। तैपनि तपाईँहरूलाई रिभिजन होस् भनेर यसो युट्युब खोलेको बेलामा पुनर्ताजगी होस् भन्ने किसिमबाट मैले यो भिडियो ल्याएको छु। रारा ताल भन्ने बित्तिकै नेपालको सबैभन्दा ठुलो ताल हो। यो मुगु जिल्लामा पर्छ। सिस्ने हिमालको काखमा पर्दछ। यो सिस्ने हिमालको काखमा मुगु जिल्लामा रहेको नेपालको सबैभन्दा ठुलो ताल हो। अब हेरौँ यसको लम्बाइ। यसको लम्बाइ 8 किलोमिटर, तर पानी मात्र 5.2 किलोमिटरमा रहेको छ। चौडाइ चाहिँ यसको 1.5 किलोमिटर रहेको छ भने गहिराइ चाहिँ 167 मिटर गहिरो भनिएको छ। समुद्र सतहदेखि 2930 मिटर अर्थात् 10,000 फिटको उचाइमा रहेको यो ताल कचौरा आकारको रहेको छ। अब यहाँनिरबाट प्रश्न बन्न सक्ने भनेको रारा ताल कस्तो आकारको छ भन्यो भने कचौरा आकारको। समुद्री सतहदेखि कति उचाइमा रहेको छ भने 2990 मिटर। यसको गहिराइ पनि सोध्न सक्यो, चौडाइ पनि सोध्न सक्यो, लम्बाइ पनि सोध्न सक्यो। हजुरहरूलाई एउटै भिडियोमा एउटै इन्टरफेसमा चाहिँ यहाँहरूलाई यहाँ मैले यसरी राखिदिएको छु। दोस्रो रहेको छ फोक्सुन्डो ताल, नेपालको गहिरो ताल, डोल्पा जिल्लामा कान्जिरुवा हिमालको काखमा पर्दछ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो भन्यो भने चाहिँ फेरि यहाँहरूले फोक्सुन्डो ताल लाउनुपर्छ, जुन कहाँ पर्छ भन्यो भने डोल्पा जिल्लामा पर्यो। अनि कुन हिमालको छेउमा छ, कुन हिमालको काखमा छ भन्यो भने कान्जिरुवा हिमालको काखमा भन्नु पर्यो। अब यसको लम्बाइ रह्यो 4.8 किलोमिटर, चौडाइ रह्यो 1.6 मिटर भने गहिराइ चाहिँ 650 मिटर रहन गयो भने यो समुद्री सतहदेखि 3613 मिटर अग्लो स्थानमा रहेको छ। यो वाइ अथवा गुलेली आकार पनि भन्छ, वाइ आकार पनि भन्छ, गुलेली आकार पनि भन्दछ। यो यस्तो आकारको रहेको छ। अब तिलिचो ताल भन्ने बित्तिकै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मनाङ जिल्लामा फाक्चे हिमालको काखमा पर्दछ। हेर्नुहोस् है, यहाँबाट विश्वको सबैभन्दा अग्लो हो होइन, नेपालको त यसै हुने भइगयो। अनि त्यसपछि मनाङ जिल्लाको फाक्चे हिमालको काखमा पर्यो। यो चाहिँ यसको लम्बाइ 4 किलोमिटर छ भने चौडाइ 1.2 किलोमिटर, गहिराइ 200 मिटर भने उचाइ यसको हेर्नुहुन्छ भने 4919 मिटर उचाइमा रहेको छ। 4919 मिटरको उचाइमा रहेको छ यो तिलिचो ताल, जुन त्रिभुज आकारको छ। हजुर, यहाँहरूलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब भने म यहाँहरूलाई थप विषयवस्तु पस्किने क्रममा भिडियो हजुरहरूलाई कस्तो लाग्छ होइन, यहाँहरूले यो भिडियोबाट नोट बनाउन पनि सक्नुहुनेछ, भिडियो पज गर्दै होइन गर्न सक्नुहुनेछ। अब ती त मुख्य मुख्य तालको कुरा भयो अघि होइन। अब नेपालमा चाहिँ के छ भन्दाखेरि के कस्ता तालहरू छन् होइन, कुन कुन जिल्लामा छन्, सामान्यतया यी कुराहरू नै हामीले जानकारीमा राखिराख्यो भने हामी पछि पर्दैनौँ पक्कै पनि। कास्की जिल्लामा रहेका तालहरू हेर्नुहोस् त यहाँ, होइन, नौ ताल के भन्छ होइन, नौवटा ताल पनि छ नि त यो कास्की जिल्लामा। फेवा ताल, रूपा ताल, बेग्नेस ताल, दिपाङ ताल, मौदिक ताल, बडुवा ताल, स्यार्खु ताल, खास्टे ताल, शान्तिकुण्ड जस्ता चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ तालहरू कास्की जिल्लामा छन्। अब दाङ जिल्लामा रहेको तालहरू हेर्नु त बाराकुने ताल, स्याङलाङ दह, भोटे दह, चरिङ्गे दह, किचकनी दह। किचकनी दह कहाँ पर्यो भन्दाखेरि दाङ। यो क्वेसन सोधिसकेको छ। अब किचकनी होइन, नामै किचकनी, दाङतिरको पो पर्दो रहेछ त। अब रसुवा जिल्लामा हेर्नुहोस् त कुण्डहरू है, रसुवा जिल्लाको त कुण्डहरू यहाँ सुन्नुभएकै छ, घुम्न पनि जानुभयो होला कतिजना, नगएको भए जानुपर्ने ठाउँ है त्यो। यहाँहरूलाई पनि फेरि एकदम आन्तरिक पर्यटकको पनि प्रभाव एकदम यहाँबाट विज्ञापन गऱ्यो। यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि रसुवा चाहिँ भ्रमण गर्नु हुन अनुरोध छ। गोसाइकुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड, दुध कुण्ड, नाग कुण्ड यस्ता कुण्डै कुण्डले भरिएको जिल्ला हो रसुवा। हेर्नुहोस् बागलुङ जिल्लामा रुद्रताल, जलपताल, गनाउने ताल र भुइँफुट्टा ताल। यो गनाउने ताल र भुइँफुट्टा ताल चाहिँ सोधि पनि सकेको छ। भुइँफुट्टा ताल कहाँ पर्छ भन्यो भने बागलुङ। बागलुङ चाहिँ एकदम भुइँ फुटाउने खालको रहेछ होइन र। यसरी हेर्नु होला, बागलुङ अलिक गनाउने गनाउने खालको ताल भएको जिल्ला पनि रहेछ है। यही बागलुङ जिल्लामा सबैभन्दा अग्लो झोलुङ्गे पुल पनि भएको होइन। म्याग्दी जिल्लामा चाहिँ अब हेर्नु त भाले बास्ने ताल होइन, यो क्वेसन सोधिरहेको छ। म्याग्दी जिल्ला चाहिँ भाले बास्ने खालको रहेछ हेर्नुहोस् है। भाले बास्ने ताल चाहिँ म्याग्दी जिल्लामा पर्यो। गाई खर्क ताल पनि, गाई खर्क हेर्नुहोस् त, खैर बरा, यस्ता यस्ता नयाँ नयाँ नमुना किसिमका नाम भएका छन्। अब कपिल वस्तुमा रहेका तालहरू जखिरा ताल, जगदीशपुर ताल होइन, जगदीशपुर चाहिँ कपिल वस्तुतिर रहेछ। अब चितवनमा हेर्नुहोस् कसैला ताल, नन्दा भाउजू ताल, यहाँ थाहा छँदैछ नन्दा भाउजू कहाँ पर्छन्, नन्दा भाउजू कहाँ बस्छन् त चितवनतिर बसिरहेछन् होइन। गडुवा ताल, गडुवा ताल, तमरघोला ताल होइन, मुजुरा ताल, 20,000 ताल होइन, 20,000 ताल पनि चितवन जिल्लामा। 16,000, 20,000, 16,000 हजार खालको चाहिँ सबै चितवनतिर आउँदो रहेछन् तालहरू। यसरी सम्झिनु भयो भने हुन्छ। तालहरू हजार खालका चाहिँ चितवनमा छन् भनेर सम्झिनु भयो भने यहाँहरूले पक्कै पनि त्यो कुराहरू थाहा पाउनु नै हुनेछ। अब यसरी भिडियोहरू यहाँहरूले पस्किने क्रममा यहाँहरूको प्रतिक्रिया चाहिँ अहिले पाइराखेको छैन मैले होइन, कमेन्ट मार्फत होइन। नयाँ नयाँ जो जो हुनुहुन्छ उहाँहरूले यसो यो चाहिँ च्यानल सब्सक्राइब गरिदिनु भयो भने मेरो पनि यसो सब्सक्रिप्सन बढ्ने, युट्युब मोनिटाइज हुने, अनि यहाँहरूसँग सेयर गर्न पाइने मैले। अब यहाँ हेर्नुहोस्, यहाँनिर एउटा थपेको छ, तेह्रथुममा कुन कुन ताल छन् भन्यो भने चिङलिङ पोखरी, चिङलिङ तेह्रथुमतिर आउँदो रहेछ। मार्गा पोखरी तेह्रथुमतिर, ढुकुर पोखरी तेह्रथुमको चाहिँ ढुकुर होइन, तेह्रथुमको ढुकुर होइन, लाम पोखरी पनि त्यतै। धनुषा ज्ञानकुण्ड, गङ्गा सागर, धनुषा सागर, रामसागर, रत्न सागर, सागरै सागर, सागरै सागर चाहिँ धनुषातिर छन् भनेर सम्झिनु भयो भने धनुषातिर चाहिँ के रहेछ सागरै सागर भनेपछि त्यसरी चाहिँ सम्झिन सक्नुभयो। अब धादिङमा छ एउटा गङ्गा जमुना कुण्ड, हेर्नुहोस् है, गङ्गा जमुना कुण्ड चाहिँ कहाँ रहेछ? धादिङमा रहेछ भनेर पनि यहाँहरूले यसरी हेर्न सक्नुहुन्छ। यहाँहरूको पढाइको लेभललाई थप सहयोग पुगोस् भन्ने किसिमबाट मैले भिडियोहरू यहाँहरू समक्ष ल्याउँदै आइराखेको छु। भिडियोहरूलाई चाहिँ अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब डोल्पा जिल्लामा रहेको अब फोक्सुन्डो, टुथादह, जगदुल्ला भन्ने दहहरू छन्। पाल्पामा सुकेताल, नन्दनताल, सत्यवती ताल छन्। पर्वतमा खरिबा ताल, मुगुमा राराताल, त्रिणमुक्से दह, पापकुण्ड, छायाना जस्ता तालहरू छन् भने गोर्खा जिल्लामा चाहिँ के रहेछन् त भन्दा कञ्चन ताल, रुन्चे ताल। हेर्नुहोस् है, गोर्खामा चाहिँ अलिक रुन्चे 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 खालको धेरै रोएर होला ताल बनाएर चाहिँ गोर्खाका मान्छे धेरै रोएर रुन्चे भएर ताल बनाएछन् भनेर सम्झिनु भयो भने सम्झन सजिलो। अब कालताल है, कालताल रुन्चे पनि त्यहीँ, काल पनि त्यहीँ हुने, धेरै रोयो भने काल आउँदो रहेछ गोर्खातिर चाहिँ भनेर सम्झिनु भयो भने हुन्छ। अब काठमाडौँ चाहिँ मात्रै अब टौदह, कमल पोखरी, नाग पोखरी, पानी पोखरी होइन, कटुबहाल दह, यस्ता यस्ता दहहरू छन् काठमाडौँमा। सिन्धुपाल्चोकमा तारा खसेको पोखरी, ल नि यो क्वेसन सोधिसकेको छ, तारा खसेको पोखरी सिन्धुपाल्चोक सिपा पोखरी पनि सिन्धुपाल्चोक। अब मुस्ताङमा चाहिँ दामोदर कुण्ड, धुम्बाताल रहेको छ। यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। अब तालहरूको अध्ययन गर्ने क्रममा यहाँहरूले नवलपुरतिर पुग्नु भएको छ कि छैन? नवलपुरमा चाहिँ टरुवा दाह भन्ने एउटा ताल छ, जुन चाहिँ नवलपुरमा पर्दछ। अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेर त कतिचोटि अनुरोध गरिसकेँ, पक्कै पनि कति भन्दो रहेछ यसले भन्ने लाग्ला यहाँहरूलाई, फ्याट्ट सब्सक्राइब गरिदिइहाल्नुहुन्छ भन्ने पनि छ होइन। यसरी भिडियोहरू मैले बनाइराखेको हुन्छु। यहाँहरूले अरू अरू भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ है। यहाँहरूलाई आग्रह पनि गरेँ। अब मनाङ जिल्लाको तालहरू हेर्नु पऱ्यो भने तिलिचो पुगेन ताल हेर्नुहोस् त, मनाङमा पुगेन कि, मनाङमा चाहिँ म पनि पुगेकै छैन हेर्नुहोस् है। मनाङ म नपुगे भएर पुगेन ताल त्यहाँ पऱ्यो, त्यसरी बुझ्नु होला। गङ्गापूर्ण ताल चाहिँ फेरि हेर्नुहोस् त्यहीँ छ। कैलालीमा चाहिँ घोडाघोडी ताल होइन, कैलाली चाहिँ घोडाघोडी चढेर जानुपर्छ है हामी कैलाली चाहिँ भनेर बुझ्नु होला। यसरी यसलाई हत्केला आकारको पनि भनिन्छ, घोडाघोडी ताललाई चाहिँ हत्केला आकारको होइन। खोटाङमा बराह ताल र छित्ता पोखरी, सङ्खुवासभामा अब पोखरी नै पोखरी छन् फेरि हेर्नु। अघि सागरै सागर भएको थिए, याद गर्नुभयो होला, अहिले पोखरी नै पोखरी भएको ताल छ सङ्खुवासभामा होइन। सभा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, पाँच पोखरी, गुफा पोखरी। यसरी भोजपुरमा अर्को छ फेरि साल्पा पोखरी, बाराही पोखरी, कालो पोखरी, पञ्चकन्या पोखरी, यस्ता यस्ता पोखरीहरू फेरि भोजपुरमा परे। अब सर्लाहीमा हेर्नुहोस् नादी बान, बोना दिशा, यस्ता यस्ता परे। डोटीमा चाहिँ सुन्द, छतिवन, बाजुरामा खप्तर ताल हेर्नुहोस् है, खप्तर ताल यहाँहरूलाई थाहा होला होइन, खप्तर तालको बारेमा सुन्नुभएकै होला। अब यहाँ घोडा चढेर कैलाली जाने कुरो भइहाल्यो। म नपुगेको ठाउँमा चाहिँ के रहेछ त? म नपुगेको ठाउँ भनेको मनाङ हो, त्यो भनेको पुगेन ताल, यसरी पनि सम्झिनु भएको छ यहाँहरूले। है, यसरी यहाँहरूको पढाइको तरिका, तौर तरिकामा थोरै सुधार ल्याएर गर्नुभयो भने पक्कै पनि पढेका कुराहरू स्मरणमा रहिरहनेछन् भन्ने अनुरोध गर्दै मैले भिडियोहरू ल्याउने गरेको छु। रूपन्देही जिल्लाको ताल हेर्नुहोस्, गजेडी ताल, रूपन्देहीतिर चाहिँ अलिक गजेडी गजेडी खालको तालहरू हुँदो रहेछन् है। लौसा ताल, गौडा ताल, समग्र ताल होइन, गैड हवा ताल, यस्ता यस्ता ताल। अब नवलपरासीमा हेर्नुभयो भने खरकट्टी, गैँडा ताल, ठुलो गोल, पिपलपाती, यस्ता यस्ता तालहरू छन् होइन। यहाँहरूले पक्कै पनि हेर्नु भएको छ, बुकहरूमा पनि भेट्नु भयो होला यस्ता कुराहरू भन्न चाहेँ। अब अछाम जिल्लामा रहेको ताल हेर्नुहोस्, रामा रोशन ताल चाहिँ अछाम जिल्लामा पर्दो रहेछ भने जिगाला पनि अछामतिरै छन्। अब इलाममा रहेका तालहरू हेर्ने हो भने माई पोखरी, हाँस पोखरी र झ्याउ पोखरी जस्ता तालहरू चाहिँ, झ्याउ पोखरी हेर्नुहोस् है, माई पोखरी, झ्याउ पोखरी होइन, अनि हाँस पोखरी, यो चाहिँ इलामतिर पर्यो। सल्यानमा चाहिँ कुबिन्डे दह छ हेर्नुहोस् है, कुबिन्डे दह सोधेको क्वेसन सल्यान। कछुवा दह पनि सल्यानमै छ। सल्यान जिल्लामा चाहिँ कछुवाहरू धेरै पाइँदो रहेछ, सम्झिनु पर्ने भयो। मत्स्य दह पनि सल्यान। अब सुर्खेतमा चाहिँ कुन दह भने सुर्खेतमा बुलबुले ताल हेर्नुहोस्, सिमी दह पनि सुर्खेतमै पर्छ हेर्नुहोस्, मुरली दह पनि सुर्खेतमै परिरहेछ। दोलखा जिल्लामा जट्टा पोखरी, सरोवर ताल रहेका छन्। बझाङ जिल्लामा सुर्मा सरोवर रहेको छ भने गुल्मी जिल्लामा टिमुरे ताल रहेको छ। झापा जिल्लामा गौरा दह हेर्नुहोस् है, झापा जिल्लामा गौरा दह रहेको छ होइन। बालेन गौरा दहतिर गएको छ भनेर सम्झिनु भयो भने हुन्छ। हिजो आज म यो चुनावी माहौलमा यो भिडियो बनाइराखेको छु। गौरा दहमा बालेन गएको रहेछ भन्ने बित्तिकै झापा सम्झिनु पर्यो होइन। चुनाव लड्न चाहिँ कहाँ गयो त बालेन? गौरा दहतिर गएको छ है। अब गौरा दहबाट निस्किने हो कि उ गर्ने हो थाहा छैन। यहाँहरूले पक्कै पनि यसरी सम्झिनु होला। अछाम जिल्लामा चाहिँ राममा रोशन ताल, जिगाला ताल पनि छ यहाँ इलाम भनेर मैले अघि नै भनिसकेँ होइन। यहाँहरूलाई कस्तो लाग्छ? अब रुकुमकोटमा चाहिँ कमल दह र रुकमणी दह छन् भने रुकुम पश्चिममा चाहिँ स्याहारपु ताल रहेको छ। रामेछापमा दिमी पोखरी रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब जुम्लातिर गिरिदह, शेखदह, विष्टदह छ। कञ्चनपुरमा बोटकोटे दह, झिमझिला ताल, बन्दा ताल रहेको छ। लमजुङमा देव पोखरी, इन्द्र पोखरी यस्तो चाहिँ छ। पाँच थरमा जोर पोखरी, सुके पोखरी, तिम्पू पोखरी, सुके पोखरी पाँच छतिर चाहिँ सुके पोखरी हुँदो रहेछ। हेर्नुहोस्, बर्दियामा बढैया ताल, सोलुखुम्बुमा दुधकुण्ड छ। सोलुखुम्बु दुध खान चाहिँ सोलुखुम्बु जानुपर्छ साथी, चिसोमा दुध खान, चिसोमा दुध खानुपर्ने हुन्छ। दुध खान कहाँ जानु पर्यो? सोलुखुम्बु जानु पर्यो होइन। अर्घाखाँचीमा ठाडा दह, स्याङलाङ दह, पाडेन दह रहेको छन् भने बाह्रमा चाहिँ कामिनी दह, बाह्रमा चाहिँ कामिनी दह रहेछ हेर्नुहोस्।
अब यसै क्रममा होइन, मैले चाहिँ यहाँहरूलाई अन्य भिडियोहरू पनि यहाँहरू समक्ष ल्याउने नै छु। यहाँहरूले थप भिडियोहरू चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुभयो भने पक्कै पनि म राखिहाल्छु यहाँहरूलाई। पर्सा जिल्लामा छपकैया, पानी पोखरी, माइदिया पोखरी, बैदी माइरा पोखरी जस्ता पोखरीहरू पर्छन्। मोरङ चुली पोखरी, ताप्लेजुङमा सिम्चेताल, जलजले पोखरी, तिन पोखरी, लामा पोखरी, लुप्चे पोखरी, काली पोखरी रहेको छ भने तनहुँ जिल्लामा घाँसे कुवा रहेको छ। धनकुटामा चाहिँ राजारानी पोखरी धनकुटामा रहेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, राजारानी पोखरी कहाँ रहेछ त? धनकुटामा रहेको छ। यसरी यहाँहरूले हेर्नुहुन्छ, पक्कै पनि कण्ठ गर्नुहुन्छ। र अब यस्ता यस्ता भिडियोहरूको लागि चाहिँ पक्कै पनि यहाँहरूले यस च्यानललाई फलो गर्नु नै हुनेछ। यहाँहरू पक्कै पनि आए जेन्युन तरिकाले तयारी गर्नुहुन्छ भने कपी लिएर अगाडि बस्नुहोस्, मेरो भिडियोबाट नोट बनाउनुहोस्, पढ्नुहोस्, पक्कै पनि यहाँ सफल हुनुहुनेछ। यसको उदाहरण म आफै हुँ। म आफू पनि माध्यमिक तह चाहिँ यस्तै किसिमबाट पढेर, यही नोट पढेर माध्यमिक तहमा लगभग 50मा 42वटा क्वेसन मिलाएर बागमती प्रदेशबाट पाँचौँ नम्बरमा 2081 सालमा सिफारिस भएको व्यक्ति हुँ भन्दै यहाँ आज चाहिँ म यति नै राख्न चाहन्छु। भिडियो लामो भयो। हस्, धन्यवाद, नमस्कार।